यो दुइटैको बेस छैन, दुइटैको बेस छैन अहिले। है, यहाँ के छ भनेदेखि अहिले जस्ता किसिमका यी रासपाका नेताहरूको वक्तव्यहरू आउँदैछ, बयानहरू आउँदैछ, त्यसले के स्पष्ट हुन्छ भने चुनावभन्दा पहिले यिनीहरूले आफ्नो विवेक कसैले रविकामा धितो राखेका छन्, कसैले बालेनकामा धितो राखेका छन्। है, त्यो विवेक वापस पाइसकेको छ, यिनीहरूलाई थाहा छैन क्या। विवेक त्यो धितो चाहिँ फुकिसक्यो, तपाईँलाई घर बेच्नलाई इजाजत छ, तर तपाईँकामा नोटिस आएको छैन, तपाईँ अझै पनि के हुन्छ भने मेरो सम्पत्ति त्यहाँ रोका छ भन्ने तपाईँले सोच्नु भएको छ। फागुन 21 गते जुन दिन यिनीहरूलाई चाहिँ जनताले भोट दिएर जिताएर पठायो, त्यही दिन यिनीहरूको विवेक खुल्ला थियो क्या। अब त्यो बुझेर मैले 168 78जना बाँकी जुन सांसदहरू छन् स्वतन्त्र पार्टीको, तिनीहरू बसेर अनि मात्रै केही निर्णय गरे देशको लागि भने देशले निकास पाउँछ। नभए यी दुईटा, एउटाको हातमा नत्थी छ, एउटाको हात चाहिँ कान समात्न अगाडि बढेको छ। त्यो दुईटा रोक्न, दुई चिज रोक्नको लागि यिनीहरू जहिले पनि भेट्छन्। न 178को यसमा भलाइ छ, न उनीहरूलाई भोट दिने जनताको भलाइ छ, न देशको भलाइ छ।
पदाधिकारी छनौटकै विषयमा चाहिँ यो भेटघाट केन्द्रित रहेको
देखिसक्यो नि। बालेनलाई शक्ति चाहिएको छ, उसलाई त्यो शक्तिमा भाग चाहिएको छ, त्यति त हो नि। जनतालाई यिनीहरूले बेकुफ बनाएको भन्ने कुरा त अहिले हिजो पनि मैले भने यी स्वतन्त्र पार्टीका सांसदहरूको वक्तव्य हेर्नुहोस् न, 100 दिनमा के हुन्छ हामीलाई अझै चाहिन्छ। 5 महिना भइसक्यो, 150 दिन भइसक्यो। मैले भनिहालेँ नि, मान्छेसँग अहिले तपाईँले एक सेकेन्डमा 3टा बटन थिच्न सक्नुहुन्छ। 3टा बटन थिच्नु भनेको 3टा काम गर्नु हो। तपाईँलाई पैसा कतै ट्रान्सफर गर्नु छ भने त्यो एक सेकेन्डमा 3 ठाउँमा गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै आदेश पठाउनु छ, त्यो एक सेकेन्डमा 3 ठाउँमा गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै चिजको जानकारी चाहिएको छ भने 3 ठाउँबाट एक सेकेन्डभित्र लिन सक्नुहुन्छ। त्यस्तो बेलामा तपाईँले 150 दिन खेर फालिसक्यो। म त भन्दैछु नि, यो दिन फर्केर आउँदैन। त्यो दिन त्यो कसले कहिले थाहा पाउँछ तपाईँहरूले भने, तपाईँहरू जब तपाईँहरूको उमेर ढल्दै जान्छ। अहिले मैले थाहा पाएको छु नि, मैले सबै चिज बुझेको छु, म गर्न सक्दिनँ, त्यस कारणले म बोल्छु। म तपाईँहरूले गर्नुहोस्, तपाईँहरूले गर्नुहोस्, अल्टर इगो भन्छ क्या अङ्ग्रेजीमा। बाउआमाले गर्न नसकेको चिज आफ्नो छोराछोरीबाट गरेको हेर्न चाहन्छ।
त्यही त, अब यो दुई बिचको चाहिँ दुई समूह बिचको तिक्तता हटेर जाला। अब
समूह होइन, समूहले यिनीहरूलाई छोड्नुपर्छ। यिनीहरूको बन्दगी फुकिसकेको छ भने यो दुईटा साँडेलाई त्यहीँ बस्न दिनु नि, एउटालाई कान समात्न दिनु, एउटालाई नथी समात्न दिनु, त्यतिकैमा बस्छन्। तपाईँहरू चाहिँ देशलाई अगाडि लानुहोस् भनेकै छ त मैले। तिनीहरूको गुलाम भएर किन बस्नु परेको छ र यस्ता बाइफाले वक्तव्य किन दिनु परेको छ? ल भन्नुहोस् त, दुनियाँ हँसाउने वक्तव्य दिनु पढे लेखेका भन्छन्, कसैले राम्रो भनेको छ? ल भन्नुहोस् त। एउटा वक्तव्य यिनीहरूले बोल्दाखेरि आ गर्दाखेरि लाखौँ कमेन्ट आउँछ, किन म त्यो चिज उच्चारण गरिरहेको? यो त बुझ्ने विवेक त तिमीहरू प्रयोग गर। तिमीहरूले सही गरेका छौ कि गलत गरेको छौ भन्ने कुरा त त्यही तिमीहरूले युज गरेको जुन टेक्नोलोजी छ त्यसैले नै तिमीहरूलाई बताइराखेको छ। हामीले किन बताउनु पर्ने? सबैभन्दा दुःखलाग्दो कुरा त यो पो छ त सन्दीप भाइ त। अब त्यो भेट भयो हगि, अब यिनीहरूको जतिपल्ट भेट भएको छ हेर्नुहोस्, त्यसपछि एउटा न एउटा समस्या उत्पन्न भएकै छ। 4 घन्टा कुरा भयो, सबै मिल्यो भनेर मान्छेले सोचे, फेरि भेट गर्नु परिगयो केही दिनपछि। अब यो भेट भइसकेपछि जब यो लेनदेनको कुरा मिल्छ, भागभन्डाको कुरा, के अरे राजनीतिक नियुक्तिको कुरा सिद्धिन्छ, पोस्टिङको कुरा सिद्धिएला, ठेक्कापट्टा कुरा आउँछ, त्यसपछि अरू चिजको कुरा आउँछ, भोलि सिट बाँडको कुरा आउँछ स्थानीय इकाइमा, ती पनि भाग नमिलेपछि त झगडा त सुरु भइहाल्छ। यो एउटा पार्टी हुनै सकेको छैन। यसमा चाहिँ कसैले चिन्ता नगरे हुन्छ, कसैले बहसै गर्नु पर्दैन। यो अझ पनि पार्टीको रूप होइन, दुईटा साँडे मिलेर दाइँ गरिराखेका छन्, त्योभन्दा अर्को के होइन। अब यी साँडेहरूलाई खेद्नुपर्छ, अर्को केही उपाय छैन।
खेद्ने कुरा गर्नुहुन्छ सर?
त्यो 178ले खेद्नुपर्छ। हामीले विरोध गर्नुपर्छ भनेको होइन, 178, किनभने त्यो विश्वास यो दुईजनालाई मात्रै दिएको होइन, यो 182लाई दिएको।
178मा को त्यस्तो देख्नुहुन्छ जसले चाहिँ यो विवाद मिलाउन सक्ला अथवा तपाईँले भनेको कुरा विषय चाहिँ अगाडि बढाउन सक्ला त?
त्यो मेरो काम होइन। त्यो ती सुन्नुहोस् न, साँपको खुट्टा साँपैले देख्छ, हो कि होइन?
तपाईँले कसलाई देख्नुहुन्छ?
म त के देख्छु भने तपाईँहरू 178जना पढे लेखेका हुनुहुन्छ, विवेक छ, तपाईँहरूले बन्दगी राख्नु भएको छ, त्यो फुकिसकेको छ, तपाईँहरूले थाहा नपाएर मात्रै। तपाईँहरूले जब फागुन 21 गतेको भोट पाइसकेपछि तपाईँहरू त्यो जनताको प्रतिनिधि हुनुभयो। तपाईँहरू के अरे रविको चम्चा होइन, बालेनको चम्चा होइन, तपाईँ त्यो चुनाव क्षेत्रको चाहिँ जनताको प्रतिनिधि हो। तपाईँ त्यो चाहिँ त्यतापट्टि तपाईँहरूको जिम्मेवारी छ, न कि बालेन र रविपट्टि हो। त्यो जिम्मेवारी पुरा गर्नको लागि तपाईँलाई अहिले बालेन प्रधानमन्त्री भएको हुनाले, पार्टीको प्रेसिडेन्ट चाहिँ रवि भएको हुनाले चाहिन्छ। त्यहाँबाट बालेनलाई प्रधानमन्त्रीबाट तपाईँले हटाएर आफ्नै फेरि चेन्ज गर्न सक्नुभयो भने रवि त आफसे आफ आइहाल्छ नि। त्यो जुन उसको नाकमा लागेको नथी जुन चाहिँ छ त्यो 118ले समात्नु नि, किन बालेनलाई दिइरह्यो?
बालेनको आज महत्त्वपूर्ण दुई भेटघाट चलिरहेको छ, चिनिया राजदूत र भारतीय राजदूतसँग एक्लै एक्लै भेटवार्ता। यसले चाहिँ यो भेटवार्तापछि चाहिँ जुन किसिमले चाहिँ पछिल्लो समय रवि लामिछानेको भारत भ्रमणपछिको यो विवादको रूपमा पनि धेरैले हेरिरहँदाखेरि त्यो विषयमा भारत पक्षबाट अब बालेन शाहलाई भ्रमणको निम्तोका कुराहरू आइरहँदाखेरि त्यो भारतसँगको सम्बन्धको कुरा र अर्को यो भारतको कारण देखिएको विवादको कुराले एउटा कस्तो रूप लिएला, अनि अर्कोतर्फ चीनसँग जुन चीनले पछिल्लो समय टिओबी लगायतको गतिविधिलाई चाहिँ निकै सूक्ष्म ढङ्गले हेरिरहँदाखेरि चाहिँ सरकारसँग कस्तो अपेक्षा गर्ला र कस्तो एउटा परिणाम अथवा भनौँ चीनसँग एक चीन नीतिको विषयमा जुन चासो चीनले राख्दै आएको छ विशेष गरी पछिल्लो समयमा, के आशा गर्न सकिन्छ यो कुराकानीबाट?
होइन, यो 5 महिनाको दरमियान उनीहरूले बुझिसकेका छ, भारतले, चीनले, दुनियाँका नेताहरूले के बुझिसकेका छ भने यिनीहरू सम्झेनन् भने देश अप्ठ्यारोमा छ नेपाल भन्ने उनीहरूले बुझेको छ, हाम्रा नेताहरूले बुझेको छैन। यसलाई यो 5 महिनामा भएका कमजोरीहरू यिनले सच्याउने मौका हो यो। हेर्नुहोस्, अबको 30-31 दिनपछि भारतमा ब्रिक्सको शिखर सम्मेलन हुँदैछ, त्यसमा नयाँ वर्ल्ड अर्डर एउटा यिनीहरूले ड्राफ्ट गर्छन् या त्यो बाहिर आउँछ। त्यसमा हाम्रो एउटा स्वतन्त्र राष्ट्रले पाउनुपर्ने इज्जत र ठाउँ त्यो हामीले सेभ गर्नको लागि, ठाउँलाई रिजर्भ गर्नको लागि यो मौका हुन सक्छ। त्यो पनि हामीले गर्न सकेनौँ र मलाई बालेनले के अरे रविको चुङ्गुरबाट फुकाइदेऊ या मलाई साथ देऊ भन्ने आफ्नो व्यक्तिगत कुरा गर्न थाल्यो भने न चाइनाले यिनीहरूलाई टेर्छ। टेर्ने भएदेखि त व्यक्तिगत कुरा गर्ने शेरबहादुर छँदै थियो, ओली छँदै थियो, प्रचण्ड छँदै थियो। उनीहरूलाई एउटा स्थिर र शान्त चाहिँ नेपाल खोजेका छन् उनीहरूले अबको नयाँ वर्ल्ड अर्डरमा।
त्यो अनुसार उनले गर्छन् कि गर्दैनन् त्यो हेर्न बाँकी छ। अहिले नै हामी के सोचौँ भने पशुपतिनाथले आज फेरि ठ्याक्कै सोमबार परेको छ, हेर्नुहोस् है, त्यो पनि साउनको आखिरी सोमबारको दिन, सायद उनले साइत पारेका पनि होलान्। त्यो भएको हुनाले पशुपतिनाथले आज विवेकको ढोका चाहिँ बालेनको चाहिँ खोलिदियो। आजको उनले चाहिँ कुरा गर्दाखेरि उनको जिब्रोमा चाहिँ सरस्वतीको बास होस्, नेपालको हित बाहेक अरू कुरा उनले गर्नु नपरोस्, त्यति चाहिँ हाम्रो शिव भगवानको चाहिँ आशीर्वाद होस्, म त्यही कामना गर्छु। र उनले अमेरिकन एम्बेसेडरलाई पनि भेट्ने भने अब त्यो पनि कुरा आएको छ। चाइनिज एम्बेसेडरसँग भेटिसकेपछि मेरो सल्लाह मान्ने हो भने त्यसपछि उनले रसियन एम्बेसेडरसँग पनि भेट्नु, किनभनेदेखि यो आउने ब्रिक्समा पुटिन हुन्छ, उनको रसियन एम्बेसेडरले पुटिनकामा नेपालको पोजिसन क्लियर गर्नलाई सजिलो हुन्छ, त्यो चाहिँ ब्रिक्सको लागि। त्यसपछि उनले जापानी राजदूत, अस्ट्रेलियन राजदूत र ब्रिटिस राजदूतसँग पनि भेटुन्। त्यसले के हुन्छ भने यो जुन आइपिएसको जुन चाहिँ सङ्गठन छ, मिलिट्री सङ्गठन जुन चाहिँ छ, त्यसमा म चाहिँ यी राजदूतहरूसँग भेट्दाखेरि चाहिँ नेपालको पोजिसन क्लियर गर्न मिल्यो। जापान जाँदाखेरि उनले सही गर्ने कि नगर्ने भन्ने, आइपिएसमा मेम्बरसिप लिने कि नलिने, सहभागी हुने कि नहुने, त्यो पनि जनतालाई थाहा हुन्छ। त्यस कारणले यो तिनवटा एम्बेसडरसँग मात्रै कुरा गरेर हुँदैन। यो अहिलेको भू राजनीति गाँठोसँग सम्बन्धित सबै राजदूतसँग भेट्नुपर्छ मेरो विचारमा। त्यसले आउने दिनमा ब्रिक्समा नयाँ वर्ल्ड अर्डर जुन हुन्छ त्यसमा हाम्रो पोजिसनलाई दह्रो पारिदिन सक्छ र हामीलाई आइपिएसबाट त्यो घानमा पर्नबाट रोक्न सक्छ। यो फाइदा लिनुपर्छ अहिले बालेनले। र ब्रिक्सभन्दा पहिले कम्तीमा पनि 15 दिन पहिले भारत जानुपर्छ बालेनले। त्यो कुरा पनि आज टुङ्गो लगायो भने ब्रिक्समा हाम्रो सिट चाहिँ रिजर्भ हुन्छ, होइन भनेदेखि ब्रिक्सले पेलेर लगिदियो भने यी स्वतन्त्र पार्टी भन्ने चिज, हाम्रो आन्दोलन भन्ने चिज सबै हावा खान्छ। त्यो चाहिँ खतरनाक स्थिति
होइन भने स्वतन्त्र पार्टी विभाजन हुन्छ।
नहोस् भन्छु म, त्यो नहोस्। स्वतन्त्र पार्टी
बालेन शाहको यदि भारत भ्रमण नहुने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी विभाजन हुन्छ।
विवादित हुँदैन। म केमा विश्वस्त छु भने सी पनि यिनीहरू जस्तो केटाकेटी राजनीति होइन। दुनियाँको next super power, second super पावरलाई करिब 15 वर्षदेखि लिड गरिराखेको छन् क्यारे, हो कि होइन? मोदी पनि 12 वर्ष पुरा भएर 13 वर्षदेखि लिड गरिरहेको, पुटिनले त 25-30 वर्षै भइसक्यो लिड गरेका। यस्ता खरिएका वर्ल्ड लिडरहरूले चाहिँ मेरो विचारमा 178 जना जुन स्वतन्त्र पार्टी छन् तिनीहरूलाई फुट्न नदिन, बरु बालेनलाई फ्याला भन्ने उनीहरूकोमा कुरा आउला, रविलाई छोडा भन्ने कुरा आउला, तर यो जुन सांसद छ त्यो रहिरह्यो भने यहाँ स्थिरता र शान्तिको चाहिँ आशा भइराख्छ। तर यो फुट्यो भने त चाइनाले गरेर पनि भारतले गरेर पनि यहाँ शान्ति चाहिँ हुँदैन। त्यो चाइनाले भारत र रसिया तिनवटा देशले चाहिँ त्यो चाहँदैनन् जस्तो लाग्छ मलाई। इभन अमेरिका त यसको पछाडि नै छ भन्ने कुरा त अहिले 100%
अमेरिका के चाहन्छ त? रविको पछाडि छ कि बालेनको पछाडि छ त?
ऊ जसले जसले यहाँ यो स्थिरता ल्याउन दिएको बाधक हुन्छ त्यसको पछाडि।
अब अहिले कङ्ग्रेसकै कुरा लिनुहोस् न,
कङ्ग्रेसको देउबा आउँदैछन् हेर्नुहोस् त।
होइन, त्योभन्दा पनि हिजो एकजना के सापकोटा कि शिवाकोटी, अजय बाबु शिवाकोटीसँग एकजना तपाईँहरू जस्तै मिडिया पर्सनले लिएको छ, तिनको नाम चाहिँ मलाई आउँदैन अघि। उनले सोद्धाखेरि उनले के भन्यो भने यो जुन पुनरावलोकन गर्ने भने जुन निर्णय गरेको हो त्यो रविले गर्दाखेरि गरेको हो। तपाईँले सुन्नुभएको छ कि छैन यो?
छैन मैले सुनेको।
र अब यो हामीलाई हराउनको लागि यो पुनरावेदन गरेको हो, काङ्ग्रेसलाई कमजोर बनाउन, किनभने गगनलाई हटाउन सक्यो भने कङ्ग्रेस कमजोर हुन्छ र त्यो कमजोर कङ्ग्रेस भयो भने स्वतन्त्र पार्टीको चाहिँ कम्पिटिटर हुँदैन। यसमा चाहिँ रवि र यो सरकारको हात छ र उनले यो अहिलेको प्रधान न्यायाधीश चाहिँ त्यसैको लागि रविले ल्याएको भनेर त्यतिसम्म भ्याउन आरोप लगाए।
आरोप लगायो।
भनेपछि उनीहरू त डराएका रहेछन् नि त,
गगन पक्ष थुरथुर छ यतिखेर।
थुरथुर छ। तर उनले के बुझेनन् भने
अनि पूर्णबहादुर खड्काले त फेरि भने नि, यदि यो पार्टीको विषयमा चाहिँ टुङ्गो लाउन सकेन, एकता हुन सकेन भने त खरानी हुन्छौँ हामी भने।
त्यो त त्यही त म भन्छु, त्यसमा पनि म आउँला, पहिले यो चाहिँ सिद्ध्याउँ न। यिनीहरूले के बिर्स्यो भने त्यतिखेर जुन शक्तिले अहिले यहाँ अस्थिरता खोजेको छ त्यसलाई यो नयाँ स्वतन्त्र पार्टीलाई बहुमत दिलाउनु थियो, होइन? त्यस बेला अनि उनीहरूले हतार हतार दुवै ठाउँमा निर्वाचन आयोग र सर्वोच्च दुइटैमा जिताइदियो। आज त्यही शक्तिलाई यो स्वतन्त्र पार्टीलाई अझ बलियो बनाउन अब गगन थापा ग्रुपको बलिदान चाहिएको छ, बुझ्नु भएन? अनि यो भिडाउन खोज्दैछ। अब जुन अहिले खड्गाले के खड्गा अरे, पूर्णबहादुर खड्का होइन, के खड्का, पूर्णबहादुर खड्का, उहाँले जे वक्तव्य दिएको हो त्यो बुझेर दिएको हो।
पूर्णबहादुर खड्का।
कङ्ग्रेसमा जसको गुलाम भए पनि उनीहरूले आफ्नो विवेक चाहिँ लाई चाहिँ कसले रोकेको छ भने उनीहरूको स्वार्थले रोकेको छ। विवेक चाहिँ उनीहरूको आफ्नो स्वार्थको चाहिँ बन्धक छ, त्यो शेरबहादुरको बन्धक होइन, के अरे गगनको बन्धक होइन। उनीहरूले बुझिसकेका छ। मैले नै भनेको यो जुन दिन यो रुलिङ आयो, सर्वोच्चबाट निर्णय आयो, त्यही दिन तपाईँ हामी कार्यक्रममा अब कङ्ग्रेस मिल्ने चाहिँ समय आएको छ है। जसरी अहिले 178 जनाले यो दुईजनालाई कि मिलाउनु कि हटाउनु, अनि 178 एक ठाउँमा बस्यो भने स्वतन्त्र पार्टी एक हुन्छ र अस्तिको आन्दोलन पनि अगाडि बढ्छ, देशले पनि निकास पाउँछ। त्यस्तै गगन र शेरबहादुर दुईटैले नेतृत्व छोड्यो भने बाँकी कङ्ग्रेसीहरू चाहिँ तिनीहरू कङ्ग्रेसी बीपीको कङ्ग्रेस भएर निक्लिन्छ। यिनीहरू केही आफ्नो स्वार्थले हो। मलाई लाग्छ पूर्णबहादुरले त्यो पहिलो कदम चाहिँ उनले चाले। अब त्यसको लागि गगन र गगनको ग्रुप किन तयार छैन भने त्यो पूर्णबहादुरको त्यो वक्तव्यपछि त्यो अजय बाबुले दिएको त्यो कुरा गरेको हो उसँग, त्यो मिडिया भाइसँग चाहिँ के हो भनेदेखि उनीहरू छोड्ने पक्षमा छैन। जबसम्म गगनले यो महाअधिवेशनमा सबैको चित्त बुझ्ने गरिकन फ्री इलेक्सन गराउँदैनन् तबसम्म कङ्ग्रेस एक हुँदैन। हेर्नु अघि अब अस्ति अल्पमतमा पूर्णबहादुर ग्रुप थिए, अहिले गगन ग्रुप अल्पमतमा परेको छ जस्तो लाग्छ मलाई। जसले जसले त्यो कङ्ग्रेसको रिन्यू गरे, अधिकांशले गरिसकेका छ, त्यो गगनको पक्षमा गरेको होइन, त्यो कङ्ग्रेस नफुटोस् भनेर गरेको। त्यति त त्याग गरेका छन् नि उनीहरू। त्यो इन मास झुन्ड भएर चाहिँ उसकोमा खड्गा ग्रुपमा या शेरबहादुर ग्रुपमा त गएन नि। अब उनीहरू के पर्खेका छन् भनेदेखि एउटा यस्तो नेता आओस् जसले आफ्नो त्याग देखाएर गगनहरूलाई पनि त्याग गर्नलाई या गगनलाई हराउन सक्ने चाहिँ नेता आओस् भनेर चाहिँ उनीहरूले पर्खेको हुनुपर्छ। त्यसको पहिलो स्टेप पूर्णबहादुरको त्यो वक्तव्य हो।
देउबालाई स्वागत होला कि उनी पक्राउ पर्ला नि त नेपालमा?
त्यही म भन्दैछु त नि, फागुन 21 गतेको चुनावको लागि देउवालाई हटाउनु थियो। अब यो स्वतन्त्र पार्टीको कम्पिटिटरको प्रतिद्वन्द्वीको रूपमा कङ्ग्रेसलाई सिद्ध्याउनको लागि अहिले गगनलाई हटाउनु छ।
त्यो रविको डिजाइन रविको डिजाइन भन्न खोज्नुभयो।
त्यो शक्ति एउटै हो, होइन? ए बाबा, यिनीहरूको के को डिजाइन यार तपाईँ कुरा गर्नुहुन्छ? भुसिया कुकुरको पनि डिजाइन हुन्छ, भुसिया कुकुरलाई त
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने।
उनीहरूलाई त जसले फ्याल्यो। अहिले कुकुर यहाँ मेरो गल्लीमा हिँड्छ, हामी उब्लेको खाना त्यहाँ दिन्छ, फ्याल्दैनौँ क्या, होइन? के कुकुरले खान्छ भने हाम्रो यहाँ बाहिर ढोका खोलेर भाँडो आउने बित्तिकै लाइन लाग्छ नि त। यिनीहरूले गरेकै होइन यो। नभएदेखि जो नेता हुन्छ, बोली हेर्नुहोस् न, बोलीमा सभ्यता त हुन्छ। कान समातेर थिचेर हामी छेचार्छौँ भनेर त्यो पनि आफ्नो बुद्धिले चाहिँ देश हाँक्छ भनेर तपाईँ पत्याउनुहुन्छ।
रवि निकै शक्तिशाली छन् अहिले यति बेला।
कोही पनि शक्तिशाली छैन, त्यसैले त यिनीहरू भेट्न कर लागेको छ। रवि शक्तिशाली भएको बालेनलाई उहिले भ्याइदिन्थ्यो, कस्तो नबुझेको, उहिले भ्याइदिन्थ्यो नि। त्यो शक्ति शक्तिशाली छ क्या, त्यसैको डर छ अहिले गगनलाई। पहिले त्यसको अँगालो हालिहाले शेरबहादुरलाई ऊ गर्नलाई, यो मुतको न्यानो भएको छ क्या, यो 5-7 महिना जति यिनी सभापति यो मुतको न्यानो
भनेपछि देउबा सभापति हुने सम्भावना बढेर गयो।
हुँदैन। मलाई लाग्छ बुद्धि पुग्यो भने यहाँ एउटा महाअधिवेशन गर्ने एउटा एडहक कमिटी बनाउनु, तदर्थ कमिटी बनाएर अनि गगनलाई पनि लड भन्ने, देउबा पक्षका पनि जसलाई जसलाई लड भन्ने मन छ लडेर फ्री कम्पिटिसनमा कसैको दबाब र कसैको प्रेसरमा नपरिकन जितेर देखाउनुपर्छ गगनले। त्यो अवस्था आउँछ, त्यो अवस्था आउँछ। त्यो अवस्था कहिले आउँछ? ब्रिक्सको यो समिटपछि जब नयाँ वर्ल्ड अर्डर आउँछ त्यस बेला चाहिँ
अब यता कम्युनिस्टहरूको एकता चाहिँ के हुन्छ त सर?
ए तिनीहरूको पनि कुरा गर्ने हो, तिनीहरूको कुरा, तिनीहरूको त्यो 8जना को
अब खोइ त ओली त फेल खाइहाले, प्रदेश सरकार कोशीमा पनि हुन सकेन, बागमतीमा पनि हुन सकेन।
हेत्तेरिका यिनीहरू मान्छेका भाँडै भएको भएदेखि हामी 35 वर्षसम्म लुटिन्थ्यौँ त। यिनीहरूले देश र उसको लागि गरेको भए हामी लुटिन्थ्यौँ भनेको। आफ्नो घरमा जसले मिलाउन सक्दैन त्यसले दुईवटा पार्टीसँग ल भन्नुहोस् त लाजे मर्दो होइन। यत्रो आइसकेपछि, यत्रो जनताले यिनीहरूलाई लात हानिसकेपछि पनि के चाहिँ सरकार बनाउने के कारण हो ल भन्नुहोस् त। अनि यस्तो यिनीहरूलाई यो कस्तो हुन्छ भने नि, जो भङ्ग्या हुन्छ नि त्यो जतिसुकै गरे पनि भङ्ग्याको भङ्ग्याै हुन्छ। अरू के भन्नुहुन्छ ल भन्नुहोस् त। अब तपाईँ एकछिनलाई भन्नुहोस्, तपाईँलाई जुन ठाउँ जाँदाखेरि तपाईँलाई बेइज्जत हुन्छ भनेर तपाईँलाई थाहा भएपछि तपाईँ त्यहीँ जानुहुन्छ भनेदेखि तपाईँ बेइज्जत नभइकन के हुन्छ ल भन्नुहोस् त। अहिले यिनीहरूले, अहिले म त सुन्दैछु यिनीहरूले साह्रै न्यु खोज्यो भनेदेखि यो डिजल्भ गरेर राष्ट्रपति शासन गरेर चुनाव गर्न संविधानले दिइराखेकै छ नि। यिनीहरूले त्यो एउटा रोटीकोमा दुईवटा बाँदरले चाहिँ झगडा गरे, बिरालोले झगडा गर्दाखेरि बाँदरले खाइदिएको जस्तो। यो मलाई लाग्छ जुन जुन ठाउँमा सरकार बनाउन ढिलो हुन्छ, जस्तो अहिले भनौँ न बागमतीकै 3 गते भदौ 3 गतेभित्र गरिसक्नुपर्नेछ, बहुमत सिद्ध गर्नुपर्नेछ या सरकार बनिसक्नुपर्नेछ।
त्यो बन्ने, त्यो टाइम पास गर्ने बित्तिकै त राष्ट्रपति शासन गर्नलाई केन्द्रीय सरकारलाई बाटो खुलिगयो नि। त्यो म्याद चाहिँ ऊ गर्नुपर्छ।
राष्ट्रपति शासनसम्मको कुरा गर्नुभयो त सरले।
त्यो संविधानमै भएको चिज हो त, मैले के बाहिरबाट भनिदिएको छु, यसको लागि विदेशी पावर चाहिँदैन। त्यो त जहाँ पनि हुन्छ नि, भारतमै हुन्छ नि। अहिले भनौँ न पन्जाबमा हालत खराब छ, त्यहाँ के अरे उसको भयो भने के अरे ल एन्ड अर्डरको समस्या आयो भने राष्ट्रपति शासन गरिदिन्छ। अहिले पनि
नेपालमा त त्यो सम्भावना
किन छैन? बिना सरकार त्यो लन्ठिन दिन्छ त अल्पमतलाई शासन गर्न दिनु भन्ने छ त कहीँ।
रासोपा विभाजन हुन्छ तपाईँको भनाइमा?
रासपा यो प्रदेश सरकारमा कताबाट रासपा आयो?
होइन, केन्द्रको कुरा गर्दाखेरि
होइन, केन्द्रको त अघि भनिहाल्यौँ नि, रासपालाई बचाउनु छ, भदौ 24 गतेको आन्दोलनको स्पिरिटलाई बचाउनु छ, देशलाई अगाडि बढाउनु छ भने 178 जना नबसिकन
त्यसको समाधान छैन। अब प्रदेशको कुरा यो किचलो बढ्दै गयो भने स्थिति खराब हुन्छ।
समाधान छैन। स्थिति होइन, राष्ट्रपति शासन हुन्छ। त्यहाँ त के विद्रोह हुने कुरा छैन, मारपिट हुने कुरा छैन। ती मुठीभर 100 जना 150 जना पनि छैनन् होला, कुनै कुनै ठाउँमा त 100 भन्दा पनि कम छन्
त्यो पनि दोस्रो तह तेस्रो तहका नेताहरू।
होइन, जेसुकै होस् त त्यो संविधानमा भएको चिज उसले डिजल्भ गरेर राष्ट्रपति शासन गर्छ। अब दसैँपछि स्थानीय इकाइको चुनाव आइहाल्छ, त्यसमा चुनाव गरिदिन्छ, त्यहाँ कसैले पनि बोल्दैन। त्यो छ। कङ्ग्रेसको मैले भने अब गगनले चाहिँ र शेरबहादुर दुइटै ग्रुपले चाहिँ कुनै पनि पावर नदिकन उनीहरूलाई न्युट्रल राखेर महाअधिवेशन गर्नु बाहेक यसमा एकता हुनु या कङ्ग्रेस पार्टी बाँच्नुमा त्यसैमा छ। निष्पक्ष चुनाव जसमा गगनको कुरा नचलोस् र यो जुन अहिले ऊ छ के अरे नयाँ जुन के भन्छ त्यो मेम्बरसिप लिनेमा सबै दुवै पक्षको चित्त बुझ्ने गरिकन र जुन 8 लाख 7 लाख कति छन् यिनीहरूको, तिनीहरूको चित्त बुझ्ने र तिनीहरू ओरिजिनल छन् भने त्यो चिजमा चाहिँ चुनाव गरेर त्यसबाट गगनले जितेर देखाउनुपर्छ। नभए गगनलाई अन्तर्राष्ट्रिय स्तरमा कसैले पनि मान्यता दिँदैन।
अब यो चुनावको लागि सबै दलहरूको तयारी, अब रासोपाकै जुन रवि र बालेनको भेट सँगसँगै स्वर्णिम त्रिपक्षीय भेटघाट पनि छिट्टै तय हुने भनिएको छ। यो चुनाव लक्षित होला। अहिलेकै अवस्थामा चाहिँ रासोपा यसरी मिलेर अगाडि बढेको खण्डमा चाहिँ चुनावको परिणाम कस्तो आउला सर?
होइन, जुन त्यो फागुन 21 गतेको जुन जनतामा जोस थियो, जुन आक्रोश थियो, जुन चाहिँ हुटहुटी थियो, त्यो त मरेर गइसक्यो। त्यो अब बालेनले टाउको फोडे पनि, रविले टाउको फोडे पनि त्यो क्रेज चाहिँ ल्याउन सक्दैन। त्यसैले अहिले कङ्ग्रेस अगर मिलेर महाधिवेशन चाहिँ निष्पक्ष रूपले गर्न सक्यो भनेदेखि स्थानीय इकाइ र प्रदेशमा कङ्ग्रेसको अपर हात हुन्छ। किन अपर हात हुन्छ भने रासपाबाट जुन असन्तुष्ट खेमा छ उनीहरूले जाने कम्युनिस्टकामा त होइन, उनीहरू जाने एउटा डेमोक्रेटिक फ्रन्टमै जाने हो, डेमोक्रेटिक प्लेटफर्ममै उभिने हो, त्यहीँ जान्छ। त्यस बेला चाहिँ एउटा दह्रो प्रतिद्वन्द्वीको रूपमा कङ्ग्रेस खडा हुन्छ र नेक्स्ट जेनरल इलेक्सनमा स्वतन्त्र पार्टी र के अरे कङ्ग्रेसको बिचमा द्वन्द्व हुन्छ, चुनाव हुन्छ। त्यसको लागि पनि स्वतन्त्र पार्टी बचाउने हो भने 178 जना चाहिँ मिलेर बस्नु पर्यो। अहिले बालेनले रविलाई हटाउन खोज्यो, रविले बालेनलाई हटाउन खोज्यो भने एउटा पक्षले तिनै 178लाई फुटाउँछ क्या। पार्टी फुट्नुभन्दा पनि पार्टी छ र के र फुट्छ त्यहाँ, होइन? अधिकांश उही पुरानै के अरे रबीकै गुटका छन्, होइन? पार्टी चाहिँ रहला, तर सरकार नरहेर संसदमा चाहिँ बहुमत हट्यो भनेदेखि त त्यो पार्टी त कमजोर भएर जान्छ नि त। त्यसको नतिजा चाहिँ तपाईँले स्थानीय इकाइ र उसमा देख्नुहुन्छ, के अरे प्रदेशमा। र स्वतन्त्र पार्टीले त्यो उमङ्ग र जोसले जाने आधार अगर बनाउने हो भने यी दुईजनालाई हटाएर 178ले नयाँ सरकारको नेतृत्व छान्नुपर्छ। त्यो उनीहरूको हातमा हो, त्यसमा जोसुकैलाई छान्नुहोस्, हामीले साथ दिनुपर्छ, हामीले साथ दिनुपर्छ।
हुन्छ सर, हुन्छ सर, अन्तिममा छौँ कुराकानीको, के छ यहाँको सन्देश?
म त अब जसरी जसरी एकदम गुजल्टिएको छ समस्याहरू देशको र भू राजनीति पनि त्यति नै जटिल भएर आइराखेको छ नेपालको लागि। मलाई लाग्छ सीले, मोदीले, पुटिनले, अस्ट्रेलियाको प्राइम मिनिस्टरले, जापानको प्राइम मिनिस्टरले उनीहरूले एक प्रकारको निर्णय गरिसकेका छन्। त्यो निर्णयमा हामी पनि सहभागी हुन सक्नुपर्छ।